Balden Zoya Lama Rinpoche Daki Chur Pema Deshu La Katin Chebe Kune Jisong De Kusong Tuye Ngödru Zaldu Chodu Gyawa Sadang Cheba Ye Kinze Nebe Jizo Lana Me Chasu Tibe Ngada Payul Yapsi Gyubar Jela Suwa Omen Chuye Inge Putandu Disong Sangye Kunye Ngwa Rangsen Chugo Ngosong Tunze Pe Zoya Lama Shala Suwa Yesu Yembe Chebe Ma La La Yang Siba Song Yan Chu De Nyingpe Tenpa Pe La Da Norbu Shala Suwa De Chu Dang Tu Mo Ngö Zhu Zhou Du Yunde Sangye Kunda Nyam Na Yang Katin Sangye Kule Katin Zawe Lame Shabla Suwa De Nilu Topa Ye Wara Jingi Lo Kanda Chu Chu Tunje Ji De Na Deje Lo Mar Ge Pa Kang Su Da Dinde Dambe Chu Ye Chabe Simbar Deba Tamje Deshi Namo Arya Dambal Haye Ki Dang Lu Dang Ne Jin Ge Rulung Da Dang Di Duwa Kunge Dang Na Ji Zang Tamje Ki Do So So Du Yu Ji.
सर्वप्रथम परम पावन डुवाङ पेमा नोर्बु रिम्पोछेको चरण कमलमा वन्दना गर्दै आज यहाँ महासन्धि ड्रुप्छेनको अवसर र यसै गरी आज प्रथम धर्मचक्र प्रवर्तन गरेको पावन अवसर यानि कि डुब्बा छेसी चन्द्रपात्रो अनुसार भोट क्यालेन्डरको भोट महिनाको चौथो महिनाको छैटौँ महिनाको चौथो तिथि आज भगवान बुद्ध सम्यक सम्बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात उहाँले प्रथमचोटि सारनाथमा प्रथम धर्मचक्र प्रवर्तन गरेको पुण्य पावन तिथिमा आज यहाँ साथसाथै आज यहाँ महासिद्धि ड्रुप्छेनको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो तर्फबाट सर्वप्रथम टसिदेले। र आज हामी यस पवित्र स्थान यो बौद्ध चैत्य, यो बौद्धको एरिया नै भन्ने हो भने परापूर्वकालदेखिको एउटा तीर्थको हिसाबले हेर्दैन हो भने पनि एकदमै भगवान दोस्रो बुद्ध गुरु रिम्पोछेको विशेष गरी राम्रो यो तीर्थ। र त्यसै गरेर आज समय पनि हेर्दाखेरि एउटा त आज भगवान बुद्धले धर्म प्रवर्तन प्रथमचोटि धर्म प्रवर्तन गरेको विशेष तिथि, त्यसै गरेर यो छैटौँ महिना प्रचलित अनुसार गुरु पद्मसम्भवले जन्म ग्रहण गर्नुभएको महिना गर्दाखेरि यो स्थानको रूपमा हेर्दाखेरि पनि र तिथि समयको रूपमा हेर्दाखेरि पनि हर क्षेत्रमा हेर्दाखेरि पनि आज यहाँ जुन रिम्पोछे हुनुहुन्छ, रिम्पोछेको हेर्दाखेरि पनि हरेक क्षेत्रबाट हेर्दाखेरि यो समय भनेको धर्म गर्नको लागि अति उपयुक्त समय। त्यसकारणले यसै अवसरमा आज हामी धर्मको बारेमा केही चर्चा परिचर्चा गर्न गइरहेको छौँ। समय हामीसँग धेरै छैन, लगभग 40-45 मिनट हुँदो रहेछ। त्यो बिचमा हामी जति सक्दो धर्मको विषयमा हामी जोडिन गइरहेका छौँ। र आज विशेष गरी तिथि अनुसार अघि पनि मैले भने भगवान बुद्धले सम्यक सम्बुद्धले बुद्धत्व प्राप्त गरे पश्चात प्रथमचोटि धर्म प्रवर्तन गरेको तिथि आज। त्यसै सन्दर्भमा भन्दाखेरि त्यतिखेर भगवान बुद्धले कुन स्थानमा कसरी र के को विषयमा चाहिँ उहाँले प्रवचन अथवा धर्म उपदेश दिनुभएको थियो भन्ने विषयमा हामी संक्षिप्तमा परिचर्चा गर्नेछौँ। त्यतिखेर त्यो बुझ्नुभन्दा अगाडि हामीले हाम्रो मनमा हाम्रो दिमागमा के कुरा हुनुपर्छ भन्दाखेरि सायद तपाईँहरूले यो चार आर्य सत्यको विषय भनौँ, यो धर्म प्रवचनको जति पनि धर्म प्रवचनहरू हुन्छ यो तपाईँहरूले धेरै पटक सुनिसकेको हुनुहुन्छ।
धेरै पढ योभन्दा अगाडि पनि धेरै तपाईहरूले सुनिसक्नु भएको छ। र अब यो चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला भगवान बुद्धले कुन स्थानमा र कसरी धर्म उपदेश दिनुभएको रहेछ भन्ने त्यो विषयतिर हामी नजाउँ, इतिहासतिर नजाउँ, किनकि यो भगवान बुद्धले भन्नुभएको त्यतिखेर उहाँले एउटा इतिहासको रूपमा र उहाँले त्यो भन्नुभएको थिएन। उहाँ त्यतिखेर के भन्नुभएको थियो भने उहाँको अनुभव सुनाउनु भएको थियो। उहाँले बुद्धत्व ज्ञान कसरी प्राप्त गर्नुभयो, के कारणले गर्नुभएको थियो र त्योभन्दा अगाडि बुद्धत्व ज्ञान किन प्राप्त गर्न सकेन हो, उहाँले उहाँको अनुभव सुनाउनु भएको थियो। धर्म प्रवर्तन सूत्र त्यसमै उल्लेख गर्नुभएको छ। त्यसमा के उल्लेख गर्नुभएको छ भन्दाखेरि जब उहाँले चार आर्य सत्यको विषयमा उहाँले चार आर्य सत्यको परिचय दिनुभयो, चार आर्य सत्यको विषयमा उहाँले गहन अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, चिन्तन मनन गर्नुभयो र त्यस पछाडि सम्पूर्ण दुःख र दुःखको कारण र दुःखलाई निरोध गर्ने, दुःखलाई समाप्त गर्ने त्यसको मध्यम मार्गहरू त्यो सबै त्यो चार आर्य सत्यको विषयमा सम्पूर्ण रूपमा बुझिसकेपछि, बुझेको मात्रै नभएर सम्पूर्ण उहाँले अभ्यास गरिसकेपछि मात्रै उहाँलाई आफैले उसो घोषित गर्नुभयो कि सम्यक सम्बुद्धत्व प्राप्त भयो भनेर। उहाँले त्यस सूत्रमै उल्लेख गर्नुभएको छ। जबसम्म मैले चार आर्य सत्यको दुःखको बारेमा बुझेको थिएन, दुःखको कारणको बारेमा बुझेको थिएन, दुःख निरोधको बारेमा बुझेको थिएन, दुःखको निरोध गर्ने मार्गको बारेमा मैले बुझेको थिएन, तबसम्म मैले बुद्धत्व ज्ञान प्राप्त गर्यो भनेर मैले घोषणा गर्न सकेको थिएन भनेर उहाँले भन्नुभएको थियो। त्यस कारण गर्दा त्यसले के बुझिन्छ भन्दाखेरि यो बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि यो चार आर्य सत्य अति आवश्यक रहेछ भन्ने बुझिन्छ। र त्यो पनि उहाँले कसरी बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भन्ने उहाँको अनुभव सुनाउनु भएको छ। त्यो अनुभव मैले यसरी यो प्रकारले गर्दाखेरि मैले बुद्धत्व ज्ञान प्राप्त गर्न सकेँ, यो कारणले गर्दाखेरि मैले दुःखबाट मुक्त हुन सकेँ। अब तपाईहरू पनि यो मार्गमा लाग्नुहोस्, यसरी अभ्यास गर्नुहोस्, तपाईहरू पनि म जस्तो यो ठाउँमा आइपुग्नेछ भनेर उहाँले त्यसरी निर्देशन दिनुभएको हो। त्यसरी कारणले गर्दाखेरि हामीले पनि अब के गर्नु पर्यो भन्दाखेरि पहिला 2500 वर्ष अगाडि यसरी चाहिँ अनि भगवान बुद्धले यो भन्नुभएको रहेछ भनेर त्यो रूपले हामीले मनमा राख्यो भने त्यो हामीले केवल हिस्ट्री कथा सुनेको जस्तो मात्रै हुन्छ, त्यसले हामीलाई हाम्रो मनलाई प्रभाव हुन सक्दैन। त्यस कारणले गर्दाखेरि जब जति पनि टिचिङहरू हुन्छ, उपदेशहरू हुन्छ, यो वर्तमान मैले भोगिरहेको, मलाई भइरहेको चिज रहेछ, योबाट म कसरी मुक्त हुने, यो मलाई नचाहेको चिज रहेछ, योलाई कसरी मुक्त हुने भन्ने रहेछ भने हरेक चिज त्यो उपदेशहरू आफ्नो जीवनकालसँग, आफ्नो जीवनसँग दाँच्दै लग्यो भने आफूले हरेक बिहानदेखि बेलुकासम्म गरेको हाम्रो जति पनि क्रियाकलापहरू हुन्छ, गतिविधिहरू हुन्छ, त्यसमा जोड्दै जोड्दै गयो भने बल्ल हामी त्यसबाट अलिकति सुधार हुन सकिन्छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम मेरो अनुरोध के भन्दाखेरि यो कथाको रूपमा भगवान बुद्धले यस्तो गर्नुभएको थियो रे भन्ने रूपमा त्यसरी नहेर्नु होला भन्ने मेरो तपाईँहरूलाई अनुरोध। र भगवान बुद्ध जब सम्यक सम्बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो, त्यस पश्चात उहाँले उहाँको दिव्य चक्षुबाट उहाँले ध्यानबाट हेर्नुभयो कि त्यस्तो खालको यति गम्भीर विषय, यति गहन विषय मैले प्राप्त गरेको छु, अमृत रूपी गहन विषय प्राप्त गरेको छु र त्यो विषय, त्यो भनेको धर्म भनेको साधारण व्यक्तिले, साधारण मान्छेले बुझ्नेको त कुरै छैन, सुन्ने मान्छे पनि त्यसको खालको पनि सुन्ने मान्छे पनि छैन अहिले। त्यस कारणले गर्दा त्यो भन्नुभन्दा, त्यो गहन चिजलाई सुनाउनुभन्दा म आफै यसलाई चाहिँ अभ्यास गरेर अनुभव गरेर बस्छु भनेर उहाँ अनुभव गर्दै बस्नुभयो। भारतको बुद्धगयाको छोर्तेनकै वरिपरि उहाँले त्यसरी 7 हप्तासम्म बिताउँदै गर्दाखेरि त्यो चिज कसले थाहा पायो त भन्दाखेरि स्वर्गको राजा इन्द्रले थाहा पायो, ब्रह्माले थाहा पायो। थाहा पाइसकेपछि उनीहरूले के भयो भने यो धरतीमा मानव लोकमा सिद्धार्थ गौतमले, बोधिसत्व सिद्धार्थ गौतमले सम्यक सम्बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको रहेछ। यदि उहाँले यो ज्ञान अरूलाई बाँडिदिनु भएन भने, यो ज्ञान अरूलाई बाँडिदिएन भने अरूलाई, प्राणीहरूलाई बडो एकदमै नोक्सान हुनेछ, किनकि यो त मुक्तिको मार्ग पाउने छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँले भन्नै प्राणीहरूलाई प्राणी हितको लागि भन्नै पर्छ भनेर चाहिँ उहाँले यो ब्रह्मा र विष्णुहरू आउनु भएर चाहिँ भगवान बुद्धलाई यो दाहिने शङ्खा त्यसै गरी चक्रहरू ल्याएर चाहिँ भगवान बुद्धलाई चढाएर उनीहरूले अनुरोध गर्नुभयो, यो तपाईँले जुन ज्ञान प्राप्त गर्नुभएको छ प्राणी हितको लागि, तपाईँले यो चाहिँ प्राणी हितको लागि यो ज्ञान चाहिँ तपाईँले बाँडिदिनुहोस् भनेर भन्नुभएको। त्यस कारणले गर्दाखेरि त्यो अनुरोध गरिसकेपछि पश्चात भगवान बुद्धले अब यस्तो ज्ञान चाहिँ कसले भन्नु पर्दो रहेछ, ज्ञान यस्तो खालको सुन्न सक्ने, अभ्यास गर्न सक्ने खालको पात्रको रहेछ भनेर उहाँले हेर्दै जाँदाखेरि कतिवटा उहाँको पहिलाको जुन जुन विषय जुन जुनलाई चाहिँ उहाँले दिनुहुन्छ भन्ने दिनुपर्छ होला भनेर आएको थियो, त्योहरू सबै बितिसकेको गर्दाखेरि अन्तमा पञ्चवर्गीय भिक्षुहरूमा आउँदाखेरि यिनीहरूले चाहिँ सक्छ भन्ने खालको त्यो निर्णयमा आइपुग्नु भयो। अब हामी सबै जान सक्दैन किनभने हामीसँग समय कम्ती छ हो। त्यस कारणले धार्मिक प्रवचन, धार्मिक यो शिक्षाको यति महत्त्व छ कि त्यो महत्त्व यदि त्यो खालको धार्मिक देशना भगवान बुद्धले 2500 वर्ष अगाडि उहाँले दिनुभएको थिएन भने आज हामीले यसरी धर्म गर्ने पाउने नै थिएन। साँच्चीकै हामी त्यो एकदमै नोक्सानमा पर्ने थियौँ। त्यसै सन्दर्भलाई एउटा भन्नु हुँदाखेरि पहिला पहिला एउटा के भन्छ जोजे पल्देन आदिश्य जब उहाँ तिब्बतमा जानुहुन्थ्यो त्योभन्दा अगाडिको एउटा हिस्ट्री घटना एउटा थियो। उहाँ जानुभन्दा अगाडि जो स्मृति ज्ञान भन्ने महापण्डित एउटा हुनुहुन्थ्यो, उहाँ भारतदेखि तिब्बतमा जानुभएको थियो। तिब्बतमा जानुभयो, धर्म देशना दिन्छु, धर्मको ज्ञान बाँडिदिन्छु भनेर स्मृति ज्ञान उहाँ चाहिँ तिब्बतमा जानुभएको थियो। तर उहाँलाई समस्या के थियो भने भाषामा समस्या थियो। उहाँ भारतीय नागरिक तिब्बतमा गएर तिब्बती भाषामा धर्म देशना दिनलाई उहाँलाई धेरै कठिन थियो। त्यस कारणले गर्दाखेरि उहाँ त्यहाँ जाँदाखेरि दोभाषीय अनुवादक उहाँले यो ट्रान्सलेटर एकजना लगेर जानुभएको थियो। समय नमिल्दाको लागि, वातावरण नमिल्दाखेरि भारतमा के थियो भन्दाखेरि भारतमा गर्मी र तिब्बतमा एकदमै चिसोले गर्दाखेरि त्यसको अनुकूल वातावरण नमिलेर दोभाषी अगाडि नै बित्यो, मर्नुभयो। त्यस पछाडि उहाँ त्यहाँ तिब्बतमा पुग्नुभयो। तिब्बतमा पुग्नु भइसकेपछि उहाँले धर्मदेशना दिने इच्छा त थियो, तर उहाँले दिन सक्नु भएन। यदि विद्वान हुनुहुन्थ्यो, महापण्डित हुनुहुन्थ्यो, हरेक क्षेत्रमा धर्मको विषयमा उहाँ ज्ञाता हुनुहुन्थ्यो, तर उहाँले त्यहाँ दिन सक्नु भएन, किनभने भाषाको उहाँलाई समस्या थियो। त्यो नहुँदाखेरि उहाँ तिब्बतमै बस्नुभयो। कसरी बस्नुभयो त भने भेडा चलाएर भेडा गोठालोको रूपमा बस्नुभयो। त्यसरी बस्नु हुँदा हुँदा उहाँ नै त्यहाँ नै तिब्बतमा नै बित्नुभयो। त्यो घटना पछाडि जब जोजे पल्देन आदित्य उहाँ तिब्बतमा पुग्नुभयो, तिब्बतमा पुग्नु भइसकेपछि त्यहाँकोहरूले त्यो घटनाहरू जोजे पल्देन आदित्यलाई सुनाउनु भयो। सुनाउनु हुँदाखेरि पल्देन आदित्य यति भावुक हुनुभयो कि स्वर निकालेर हात जोडेर उहाँले रुनुभयो। यो जो स्मृति ज्ञान जस्तो विद्वान भारतमा हेर्ने हो भने भारतको पूर्व पश्चिम कहीँ पनि उहाँ जस्तो पण्डित, उहाँ जस्तो ज्ञाता, धर्मप्रतिको ज्ञाता उहाँ जस्तो कोही पनि थिएन। तर उहाँ यहाँ तिब्बतमा आउनु भएर कसैले पनि हित गर्न सक्नु भएन रहेछ। किन भन्दाखेरि उहाँले देशना दिन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँ रुनु भएको थियो त्यसरी हो। त्यसै गरी कति भगवानहरूको बुद्धहरू जति उदय हुन्छ, भगवान बुद्ध लोकमा आउनुहुन्छ, यदि भगवान लोकमा आउनु भएर पनि धर्म देशना दिनु भएन भने प्राणीहरूलाई हित हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि धर्म देशनाको त्यतिकोसम्म महत्त्व हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजलाई हामीले बुझ्न सक्नुपर्छ। हो, त्यस कारणले गर्दाखेरि हामी आज भगवान बुद्धको जन्म जयन्ती मनाउँछौँ, छेखोर दुईछेन भनेर हामीले धर्म प्रवर्धन दिवस मनाउँछौँ, हबब दुईछेन भनेर हरेक चिज बुद्धको गतिविधि बारे लीलाहरू हामीले मनाउँछौँ। तर मनाउने तरिका हामीले कति छ भने पूजापाठ गरेर अथवा के गरेर मनाउँछौँ। तर मलाई मेरो व्यक्तिगत विचार चाहिँ के हो भने त्यो होइन कि हामीले त्यो दिनमा बुद्धलाई स्मरण गर्ने दिनमा चाहिँ त्यसरी पूजापाठ गर्नु नराम्रो होइन, राम्रो हो। तर सिधा मनदेखि मनसम्म, हृदयदेखि हृदयसम्म हामीले कनेक्सन गर्न सक्ने, जोड्न सक्ने भनेको चाहिँ धर्मको अभ्यास हो। त्यो दिनमा सकेसम्म, अरू दिनमा नसके पनि त्यो दिनमा चाहिँ धर्मको अभ्यास बिहानदेखि बेलुकासम्म भए पनि हामीले अरू दिन सधैँभर सदा चाहिन्छ र त्यति नभए पनि त्यो दिनमा चाहिँ हामीले सिधा हृदयदेखि हृदयसम्म कनेक्सन गर्न सक्ने धर्मको अभ्यास गर्न सक्नुपर्छ। त्यसरी चाहिँ गऱ्यो भने के हुन्छ भने धर्मको उपदेश दिएको त्यसको महत्त्व हुन्छ। त्यस कारणले मैले केही शब्द तपाईँहरूलाई अनुरोध गरेँ। र अब भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि प्रथमचोटि धर्म देशना दिनुहुँदाखेरि त्यतिखेर अन्तमा देशना दिइसकेपछि अन्तमा के भन्नुभएको छ भने त्यतिखेर पञ्चवर्गीय भिक्षु भनेर भनेको छ नि। पञ्चवर्गीय भिक्षु भनेको चाहिँ हामीले मानवको दृष्टिले हेर्दाखेरि जो त्यतिखेरको मानव थियो, मानवको रूपमा भएको उहाँको शिष्य भनेको चाहिँ जम्मा 5 जना थियो। तर अदृश्य रूपमा भएको देवी देवताहरू, नागहरू, अन्यहरूले अदृश्य रूपमा भएकोहरू त लाखौँ थियो, करोडौँ थियो। किन भन्दाखेरि त्यसमै धर्मदेशना दिनुभएको धर्मचक्र प्रवर्तन सूत्रमा अन्तमा भन्नुभएको छ कि यो पञ्चभिक्षुको साथ प्रथमचोटि ज्ञान धर्मचक्षु या धर्मको ज्ञान प्राप्त गरेको भनेको कौण्डिन्य भन्ने थियो। उहाँको साथमा 80,000 देवहरूले चाहिँ धर्मको चक्षु अथवा धर्मको ज्ञान प्राप्त गरेको थियो भनेर भनेको थियो। एकजना पाँचजना पञ्चवर्गीय भिक्षु मात्रैले होइन, 80,000 त देवताहरूले मात्रै पनि, देवताहरू मात्रै पनि 80,000ले त ज्ञान प्राप्त गरेको। अझ ज्ञान प्राप्त नगरेर त्यसमा श्रोतपन्न भन्ने त्यसमा भएको अर्को उसमा भएकोहरू त धेरै नै हुनुहुन्थ्यो। हो त्यतिखेर भन्नुभएको छ यस्तो खालको धर्म सन्देश चार आर्य सत्यको उपदेश भनेको आजसम्म यो लोकमा न श्रवण भन्दाखेरि ऋषिमुनिहरू, सन्यासी जीवन लिएको सन्यासीहरू, ऋषिमुनि न आजसम्म सन्यासी श्रावक यो श्रमणहरूले दिएको छ, न त ब्राह्मणहरूले नै यस्तो उपदेश दिएको थियो, न त मारहरूले दिएको थियो, न त देवी देवताहरूले नै दिएको थियो, न त ब्रह्माले नै दिएको थियो। आजसम्म यस्तो कसैले पनि नदिएको उपदेश भगवान बुद्धले यस क्षेत्रमा दिनुभयो भनेर चर्चा यतिसम्म फैलियो कि प्रथम यतिसम्म फैलियो कि देवलोकदेखि माथि माथि 33 कोटी हुँदै ब्रह्मालोकसम्म पुग्यो। हो त्यहाँदेखि मात्रै भगवान बुद्धले मानव लोकमा धर्मदेशना अथवा धर्मचक्र प्रवर्तन गर्नुभयो भनेर त्यसरी चर्चा भएको थियो। हो त्यतिखेर हुँदाको के को विषयमा भन्नुभएको थियो भन्दाखेरि चार आर्य सत्य भनेर भनिन्छ। चार आर्य सत्य, चार आर्य सत्यको चाहिँ के के हो नि त भन्दाखेरि प्रथममा भन्नुहुन्थ्यो चार आर्य सत्यलाई पनि भगवान बुद्धले तीन पटक उहाँले दोहोऱ्याइ दोहोऱ्याइ भन्नुभएको थियो, तर तीन प्रकरणमा विभिन्न तरिकाले फरक फरक ढङ्गले भन्नुभएको थियो। पहिलोचोटि चार आर्य सत्यको उहाँले परिचय मात्रै दिनुभएको थियो, दुःख सत्य छ भनेर, दुःख सत्य छ है भनेर परिचय दिनुभएको थियो। त्यो दुःख सत्य छ भन्दाखेरि दुःख कति प्रकारको छ भन्दाखेरि दुःख छ भन्दाखेरि दुःखको बारेमा भन्नु भन्दाखेरि दुई भागमा विभाजन गरेर भन्नुभएको थियो। दुई भागमा शारीरिक दुःख, शारीरिक दुःख भन्दाखेरि हाम्रो शरीरले भोग्ने दुःख, शरीरले भोग्नेको दुःखहरू पनि चार प्रकारको दुःखहरू थियो। जन्मिनु दुःख, अब हामीले भन्ने हो भने त्यो हामीले यो पहिलाको कथा सुनेको जसो गरी नलिनुहोस् है तपाईँहरूले। यो हामीले जुन जुन भोगेको छ, वर्तमानमा भोगिरहेको छ, त्योहरूलाई आफ्नो आफ्नो जीवनसँग दाँच्दै जोड्दै लानुहोस् है। कथा सुनिरहेको छ भन्ने हिसाबले गर्दा पनि प्रभाव मनमा केही पनि परिवर्तन आउँदैन। त्यस कारणले के अरे जन्मिनुको दुःख भन्दाखेरि त्यो दुःख हामीले भोगिसकेको छ, भोगेर जन्मेको दुःख भोगेर हामी आज यो उमेरमा आइपुगेको छ। त्यस पछाडि जन्मिनु दुःख, त्यहाँदेखि के हुने रोगी हुनुको दुःख, अहिले हामीले धेरैले भोगिरहेको छ रोग हुनुको दुःख, तपाईँ हामी सबैले भोगिरहेको छ। कतिपय सायद यहाँ हुनेहरू सब प्रायः जसोले औषधि नखाने भन्ने कोही पनि छैन होला, औषधि खानु हुँदै होला। रोगी हुनुको दुःख, रोग लाग्दाखेरि कतिको हुँदो रहेछ, जुन हामीले शारीरिक पीडाहरू कतिको हुन्छ, त्यो दुःख हामीलाई कति दुःख नचाहनेहरू कति हुन्छ, शरीरमा भएको पीडाहरू कसरी तपाईँहरू कसैले शारीरिक पीडाहरू दुःख रोग हुनु तपाईँहरूले चाहनुहुन्छ? कसैले चाहनुहुन्छ?
कसैले चाहँदैन, बिमारी हुनु कसैले चाहँदैन। किनकि अरू बेलामा हामी दुःख, बिमारी नभएको बेलामा हामी के हुन्छ, घाममा बस्न सक्दैन। अलिकति घाम लाग्यो भने पनि मलाई घामले पोल्यो भनेर शीतल खोज्छ। अलिकति काँडाले घोचेको पनि हामीलाई सहन सक्दैन, काँडाले घोच्दाखेरि मलाई घोच्यो भनेर खोज्छ। त्यस्तो खालको घामले पोलेको, अलिकति चिसो भएको पनि, काँडाले घोचेको पनि सहन नसक्ने मान्छे बिमारी हुँदा के भन्छ, हस्पिटल गएर तपाईँको डाक्टरले अपरेसन गर्नुपर्छ भन्दाखेरि पनि हुन्छ भनेर भन्छ नि। अपरेसन गर्ने एक भित्ता काट्नुपर्छ भन्छ नि, हुन्छ काट्नुहोस् भन्छ नि। तपाईँको शरीरभित्रको अङ्ग निकालेर फ्याल्नुपर्ने रहेछ भन्छ नि, हुन्छ भन्छ नि। किन? काँडाले घोचेको पनि हामी सहन नसक्ने मान्छे त्यहाँ पुग्दाखेरि हामी एक भित्ता काट्नुपर्छ भन्छ नि, हुन्छ भन्ने खुसी हुन्छ नि। त्यहाँबाट तपाईँको शरीरको अङ्ग निकाल्नुपर्छ भन्छ नि, हुन्छ भन्छ नि। किन भन्दाखेरि बिमारी चाहँदैन, चाहने मान्छे कोही पनि हुँदैन, त्यो कारण हो नि त। त्यस कारणले गर्दा त्यो खालको बिमारी हुनु त्यो दुःख हो, शारीरिक दुःख हो भनेर। त्यहाँदेखि वृद्ध हुनु दुःख हो भनेर, वृद्ध हुनुको दुःख हो भन्दाखेरि हामीलाई कति लाग्छ वृद्ध हुनु भनेको चाहिँ बुढेसकालमा त्यो हामीले वृद्ध भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, बुढाबुढीहरू लट्ठी टेकेको, दाँत झरिसकेको, कपाल फुलेको मात्रै लाग्छ नि। त्यति मात्रैले पनि होइन वृद्ध भनेको। खास भनेको के भने जन्मिसकेपछि, जन्मेको मात्रै होइन कि जुनै चिज पनि उत्पन्न भइसकेपछि त्योलाई छिपिँदै गएको, पुरानो हुँदै गएको, अन्य सामानहरू हो भने पुरानो हुँदै गएको। हामी मान्छे हो भने पनि एउटा वृद्ध हुनु भनेको एउटा त्यसलाई के भन्दाखेरि शब्द अर्को राखेको मात्रै हो, हामी पुरानो भइसक्यो भनेको। त्यो काम, त्यो जुन वस्तुहरू हो भने अब त्यो पुरानो हुँदै गयो, काम नलाग्दै गएको हो नि त। शारीरिक अङ्गहरूले काम गर्दैन। आज हामी के हुन्छ, आज हामीले आफ्नो शरीरले, आफ्नो खुट्टाले आफ्नो जिउलाई थेक्न नसक्ने खालको हुन्छ, आफ्नो घाँटीले आफ्नो टाउकोलाई थेक्न नसक्ने खालको, त्यो खालको अनुभव हामीले हुँदै आइरहेको छ नि त। अनि पहिला चाहिँ राम्रो मिठो खान सक्ने चिज आफ्नो दाँतहरू हेर्दाखेरि अहिले दाँत फुक्लिँदै गइरहेको छ, कपाल झर्दै गइरहेको छ, कपाल सेतो हुँदो रहेछ, कतिको पीडा हुँदो रहेछ। मैले धेरै ठाउँमा देखेको छु। किन भन्दाखेरि कोही कोही साथीहरू भेटघाट हुन्छ नि, हेर तपाईँको त बिचरा, तपाईँको त सेतो कपाल फुलेछ त भन्ने बित्तिकै कतिको पिर हुँदो रहेछ। कपाल एउटा सेतो हुनलाई त्यो हुँदाखेरि कतिको मान्छेले चिन्ता हुँदो रहेछ है। त्यो कपाल यो सेतो भएकोलाई मात्रै पनि कतिको पिर गर्दो रहेछ। त्यसले गर्दाखेरि हो त्यो वृद्ध हुन कसै पनि चाहँदैन। त्यो हुँदै हुँदै गर्दाखेरि अन्तमा भनेको के भन्दाखेरि मृत्यु हो। अहिले हामीले रोगी हुनु र वृद्ध हुनुको अनुभव गर्दैछ हामीले। त्यो हामीलाई चाहेको छ कि चाहन्छ कि चाहँदैन, हामी तपाईँ आफूले विचार गर्नुहोस् त। त्यो भगवान् बुद्धले जुन भन्नुभएको थियो त्यो दुःख भनेको हो कि होइन रहेछ। म पहिला यसरी दौडिन सक्थ्यो, आज म हिँड्न सक्दैन रहेछ, राम्ररी बस्न सक्दैन रहेछ, मेरो उमेर योसम्ममा पुगेको रहेछ, यो मलाई चाहन्छ कि चाहँदैन। त्यो हामीले हरेक चिजहरू हामीले मनमा हेरेर आफैले आफैले परीक्षण गर्दै जानुपर्छ हो। त्यो गरिसकेपछि अन्तमा भनेको मृत्यु हो। त्यो त झन् हामीलाई मृत्युको त के सुन्न पनि, भोग्न त कुरै छोडिदियो, सुन्न पनि चाहँदैन धेरैहरूले, होइन हो। त्यसलाई त्यो चारवटालाई जन्मिनु, रोगी हुनु, वृद्ध हुनु, मृत्यु, मरण, त्यो चारवटालाई धुमालकी छुबोसी भनेर त्यसलाई चारवटा यसलाई चाहिँ शारीरिक दुःखहरू भन्यो। अनि मानसिक दुःखहरूको बारेमा भन्नुहुन्थ्यो। मानसिक दुःख भन्नु चाहिँ के भन्दाखेरि हामीलाई जुन चिजलाई चाहिँ हामी एकदमै प्रिय लाग्छ, माया लाग्छ, राम्रो लाग्छ, त्यो चिजबाट अलग हुनु, वियोग हुनु। जस्तै कसैको छोराछोरी हुन्छ, शाखा सन्तान हुन्छ, अथवा त्यो चिज नभए पनि हाम्रो कुनै चिज राम्रो लाग्छ, जो कसैको एउटा मोबाइल नै हुन्छ, आइफोन हुन्छ, त्यो चिज मलाई जुन चिजलाई मलाई राम्रो लाग्छ त्यो चिजबाट टाढा हुनु, त्यो टाढा हुनुलाई वियोग हुनु, त्यसलाई छुट्टिनुलाई के भन्छ भने त्यो एउटा एकदमै मानसिक दुःख हो। त्यो चिज हामीले त्यति विचार नगरेर मात्र यो हरेक क्षणमा हामीले भोगिरहेको हुन्छ, घर घरमा हरेक क्षणमा भोगिरहेको हुन्छ। एउटा घर परिवारमै नै हेर्ने हो भने पनि, एउटा घर परिवारमा नै हेर्ने हो भने पनि बाउ आमाले छोराछोरीलाई के चाहन्छ भने छोराछोरीले राम्ररी पढाइ गरोस्, धन सम्पत्ति राम्ररी कमाओस्, राम्रो होस् भन्ने चाहन्छ। तर त्यस्तो भइदिँदैन। त्यो साह्रै बाउ आमाको चित्त दुख्छ, मन दुख्छ भने हो। त्यो आफूले इच्छा गरेको, आफूले जुन चिज भएको त्यो चिज पुरा हुन नसक्नु। छोराछोरीले के सिक्छ, बाउ आमाले आइफोन किनिदिए त, स्कुटर किनिदिए त, बाइक किनिदिए त, जहाँ पनि जान्छ घुम्नलाई फ्री दिए त, पैसा दिए त भन्ने लाग्छ। त्यो चिज हुँदैन। त्यहाँदेखि त्यो चिज नहुँदाखेरि उसको पनि चित्त दुख्छ। त्यो चिज, त्यो दुईटाले गर्दाखेरि घरमा कति अशान्ति हुन्छ। हो त्यो चिज के हो भनेदेखि यो शारीरिक पीडा होइन, मानसिक पीडा हो। त्यो शारीरिक पीडा भन्दा मानसिक पीडा धेरै गुणा हुन्छ। त्यसले मानसिक पीडाले हामीलाई धेरै सताउँछ हामीलाई। हो त्यस्तो खालको आफूले चाहेको, आफूले माया गरेको चिज, आफूले प्रेम गरेको चिजलाई टाढा हुनु त्यो एउटा दुःख छ। र अर्को कुरा के छ भन्दाखेरि आफूले नचाहेको चिज, आफूलाई मन नपरेको चिज संयोग हुनु, भेट्नु। कतिलाई हुन्छ यहाँहरू हामी त्यो बस्दाखेरि पनि जब गर्न बस्ने बेलामा पनि के गर्छ भन्दाखेरि मलाई अलि अगाडि बस्नु पाए त हुन्थ्यो भन्ने खालको हुन्छ है, अगाडि गर्नु पाए त हुन्थ्यो, बस्नु पाए त हुन्थ्यो भन्ने त्यो चिज पाउँदैन। त्यो त्यसमै मन खिन्न हुन्छ। अनि त्यो चिज नपाउँदा फलानाले गरेर हो नि भन्ने खालको हुन्छ। त्यो चिज गरेर आफूलाई अनि आफ्नो छेउमा आफूले मन नपरेको मान्छे बसिदिएको हुन्छ, त्यहाँदेखि फेरि त्यसलाई मन खिन्न बनाउँछ। त्यसले गर्दा आफूले चाहेको चिज नपाउनु, नचाहेको चिजसँग संयोग हुनु, त्यो मानसिक पीडाहरू। इच्छा गरेको चिज जति पनि गर्दाखेरि नपाउनु, यो आदिहरू के हो भन्दाखेरि दुःख भनेर भगवान बुद्धले भन्नुभएको दुःख भनेको यो दुःखहरू हो। यो दुःखहरू अझै पनि यो दुःखलाई मात्रै भन्नुभएको होइन, दुःख भन्ने अझै धेरै छ, त्यो सबै हामीले व्याख्या गरेर सक्दैन। युरुए धुमाल, धुमाल कि धुमाल, युरुए धुमाल अनि खबर दुईजेकी धुमाल भन्ने मेन त्यो कुराहरू हो। तर हामीले यहाँ समय कम्ती भएकोले त्यसमा मैले सामान्य रूपमा व्याख्या गर्न गइरहेको छु। हो त्यो दुःखको परिचय दिनुभयो। दुःखको परिचय दिइसकेपछि उहाँले के भन्नुभयो भने दुःखको कारण छ है भन्नुभयो। दुःख त्यत्तिकै आएको होइन, न त भगवानले दिएको आशीर्वाद हो, न त भूत प्रेतले दिएको श्राप नै हो। त्यो भूत प्रेतले दिएको श्राप पनि होइन, आशीर्वाद पनि होइन, यो दुःखको कारण छ है भनेर परिचय दिनुभयो, दुःखको कारण। र तेस्रोमा भन्नुभयो दुःखको कारण छ, यो दुःख निरोध हुन्छ है भनेर। निरोधको अर्थ यसलाई बन्द गर्न सकिन्छ, यसलाई समाप्त गर्न सकिन्छ, यसको अन्त्य हुन्छ, दुःखको अन्त्य हुन्छ है, यो दुःख सधैँ भोगिराख्नु होइन, दुःखको अन्त गर्न सकिन्छ है भनेर तेस्रोमा त्यो भन्नुभयो। त्यो भनिसकेपछि, त्यो परिचय दिनुसकेपछि चौथोमा उहाँले भन्नुभयो दुःखको अन्त गर्ने उपाय छ है, मार्ग छ, उपाय छ, दुःखको अन्त गर्ने उपाय छ है भनेर चौथोमा उहाँले मार्ग आर्य सत्यको परिचय दिनुभयो। त्यसलाई प्रथमचोटि यो चारवटालाई परिचय दिनुभयो। अब यो परिचय दिइसकेपछि अनि त्यहाँदेखि दोस्रोमा आउँदाखेरि उहाँले अब त्यसलाई चार आर्य सत्यलाई अझै फरक ढङ्गले भन्नुभयो। अब तपाईँहरू कसरी कसरी बुझिराख्नु भएको छ, कसरी सुनिराख्नु भएको छ, मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, यो हाम्रो हरेक चिज हाम्रो जिन्दगीसँग, हाम्रो हरेक गतिविधिसँग जोड्दै लानुहोस् है, हरेक दैनिक जीवनसँग जोड्दै लानुहोस् है। किन भन्दाखेरि हाम्रो समाजमा कस्तो छ भन्दाखेरि धर्म र मानव जीवन छुट्टै प्रकारले हेर्ने चलन छ हाम्रोमा। किन भन्दाखेरि धर्म भन्ने बित्तिकै के भन्दाखेरि घरतिर हुँदाखेरि पनि धर्म गर्ने भन्ने बित्तिकै छुट्टै छेस्याम भनेर छुट्टै कोठा राखेको हुन्छ, मान्छेसँग अलग्गै राखेको हुन्छ। अनि धर्म गर्ने भन्ने बित्तिकै हामी पनि के गर्छौँ, छुट्टै कोठामा गएर माला समात्ने हुन्छ कि पूजा गर्ने हुन्छ कि के गर्ने, त्यो छुट्टै राखेको हुन्छ। अनि धर्म गर्ने भनेको पनि छुट्टै मानव मान्छे एउटा ल्याएर, लामाहरू ल्याएर एउटा छुट्टै ल्याएर, किन भन्दाखेरि हाम्रो जीवनसँग धर्म धेरै टाढा राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनलाई धर्मले त्यति सँगै राख्न नसकेले गर्दाखेरि हाम्रो जीवनलाई धर्मले प्रभाव त्यति पर्न सकेको देखिँदैन। किन भन्दाखेरि मैले अघि पनि भनिसकेँ, यस्तो चार आर्य सत्यको विषय भनेको त तपाईँहरूले मात्रै होइन है, यो तपाईँहरूले मात्रै होइन, मैले हामी भनेर शब्द जोडेको छौँ। तपाईँ हामीले हेर्ने हो भने कति सुनिसकेको छ, कति सुनिसकेको छ होइन। रिम्पोछेको मुखरबिन्दुबाट सुनेको छौँ, टुल्कोको मुखरबिन्दुबाट सुनेको छौँ, खेम्पोकोबाट सुनेको छौँ, लोपेनकोबाट, त्यसरी लामाहरू गुरुहरूबाट कतिचोटि सुनिसकेको छ। यस्तै गरेर अर्को धर्म देशनाहरू हामीले कतिचोटि सुनिसकेको छौँ, नेपाली भाषामा सुनेको छौँ, तिब्बती भाषामा, अनि आफ्नो आफ्नो भाषामा गरेर सुनेको छ, कतिचोटि सुनिसकेको छ। यदि हामीले सुनेको धर्म जति पनि छ त्योहरूलाई लिपिबद्ध गर्नु पर्यो भने, किताबमा उतार्नु पर्यो भने आफूले जति पनि सुनेको धर्म देशना छ नि, आफैले भारी बोक्नु सक्दैन होला, त्यति धेरै सुनिसकेको छ। तपाईहरुले विचार गर्नुहोस् त, कति धेरै सुनिसकेको छ, त्यति धेरै सुनिसकेको रहेछ त। त्यो सुनेको धर्मसँग आज सुनेको, मैले जुन दिन धर्म देशना सुनेको सुरु गरेको थियो र त्यहाँदेखि आजसम्ममा मेरो जीवनमा परिवर्तन कति आयो, त्यो जोडी त्यो कम्पेयर गरेर हेर्नुहोस् त, तुलना गरेर हेर्नुहोस् त, कतिको फरक आएको छ भनेर। र फरक आएको देखिँदैन हामी। किन देखिँदैन भन्दाखेरि हामीले हेर्ने धर्मको नजरै अर्को छ, दृष्टिकोणै फरक छ। त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने धर्मलाई छुट्टै र हाम्रो दैनिक व्यवहारलाई हामी छुट्टै हेरेको कारणले गर्दाखेरि त्यतिसम्म हामीलाई लाभ दिइरहेको देखिँदैन धर्ममा। त्यस कारणले गर्दाखेरि मान्छेले धेरै प्रकारको के हुन्छ भन्दाखेरि अफसोसहरू आइरहेको हुन्छ कि धर्मले त्यति फाइदा हुँदैन रहेछ, मैले धर्म वाङ लिएको यति भयो, लुङ लिएको यति भयो, यति गरेँ तर केही मलाई परिवर्तन आएन भने हामी अझै दोष धर्मप्रति दिएर गरेको छौँ। त्यस कारणले गर्दा त्यो होइन। र दोस्रो चोटि भगवान बुद्धले भन्नुहुँदैछ, चार आर्य सत्यको परिचय गरिसकेपछि चार आर्य सत्यको अब कसरी हामी अभ्यासमा, दैनिक जीवनमा कसरी अभ्यास गर्ने विषयमा उहाँले भन्नुभएको छ। त्यसमा भन्नुभएको पहिलोचोटि उहाँले के भन्नुभएको छ भने दुःख सेवर्ज्या, अघि के भन्नुभएको थियो, दुःख सत्य छ है भन्नुभएको थियो। अब दुःख सत्य छ भन्नु भएन, अब उहाँले के भन्नु, दुःखलाई बुझ्नुपर्छ है भन्नुभएको, दुःखलाई चिन्नुपर्छ है भन्नुभएको, दुःखलाई जान्नुपर्छ है भन्नुभएको छ। अब तपाईँ आफू विचार गर्नुहोस् त, तपाईँ हामीले दुःख बुझेको छौँ, हामीले दुःखलाई जानेको छ, दुःखलाई चिनेको छ त हामीले दुःखलाई हामीले सही ढङ्गमा चिनेको छैन। यदि भगवान बुद्धले भन्नुभए अनुसार दुःखलाई हामीले चिनेको भए, दुःखलाई जानेको भए हामी यसरी आरामसँग बस्ने नै थिएन, यति बस्नै सक्दैन, छटपटिन्छ मान्छे दुःखलाई राम्ररी चिन्न सक्यो भने। जसरी भगवान बुद्धले उहाँ बोधिसत्व हुने बेलामा जसरी उहाँले देख्नुभएको थियो, उहाँको पहिला धर्म गर्नेको एउटा इच्छुक भनेको इच्छा कसरी जागेको थियो भन्दा हामीले बुद्धको जीवनीलाई हेर्ने हो भने उहाँले जब उहाँले दरबारदेखि बाहिर जानुहुँदाखेरि चार प्रकारको यो दुःखहरू देख्नु भएको थियो नि त। उहाँले मान्छे वृद्ध भएको, रोगी भएको, मरेको मान्छेलाई लास लगेको त्योहरू देख्नु हुँदाखेरि ओहो यो त साह्रै दुःख रहेछ, यो मलाई चाहँदैन, योबाट म मुक्त हुनुपर्छ भनेर उहाँ कति गर्नुभएको थियो। भएको दरबारदेखि लिएर त्यति भरपुर भएको सम्पत्तिहरूदेखि परिवारदेखि छोडेर जानुभएको थियो होइन। किन भन्दाखेरि दुःख चिनेर हो नि त। हामी त्यसरी हामीले सम्पत्ति छोड्न सक्छौँ, घर परिवार छोड्न सक्छौँ त, के चिज छोड्न सक्छौँ त हामीले? त्योसम्म सकेको छैन। किन भन्दाखेरि हामीले दुःख चिनेको छैन। दुःख चिनेको मान्छे अघि भनेको बिमारी राम्ररी चिनिसकेपछि आफ्नो शरीर आफू बिमारीबाट मुक्त हुनको लागि एक हातसम्म एक बित्तासम्म काट्छु, डाक्टरले काट्छु भन्दाखेरि पनि, शरीरको अङ्ग निकालेर फ्याल्छु भन्दाखेरि पनि हुन्छ भन्नेसम्ममा पुग्नेसम्म हुन्छ। बिमारी चिनिसकेपछि हामी त्यतिखेर के हुन्छ, हामी के हुन्छ, बिमारी चिनेको हुँदैन, ए ठिक हुन्छ, अलिकति दबाई खाले आराम भएपछि अँ म आनन्द भयो भन्ने खालको हुन्छ नि, त्यसले दुःख चिनेको मानिँदैन। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले बारम्बार भन्नुहुन्छ दुःख चिन्नुहोस् है भनेर, दुःख बुझ्नुहोस् है भनेर। अब हामीले के गर्नुपर्ने रहेछ, दुःखलाई बुझ्नु पर्यो, दुःखलाई चिन्नु पर्यो। हामीले अलिकति यो के भन्छ, भोक लाग्दाखेरि ओहो मलाई भोक लाग्यो भनेर एकचोटि छटपट्यो, खाना पाइसकेपछि सन्तुष्ट भयो, आनन्द भयो, सास लामो सास आनन्द आयो भने त्यसले त्यो हुँदैन, त्यो दुःख चिनेको त्यसले मानिँदैन, दुःख चिनेको होइन। त्यो खाना खाइसकेपछि भोक लाग्दाखेरि दुःख भयो, खाना खाइसकेपछि सन्तुष्ट भयो, त्यो दुःख हटेको होइन। त्यो भनेको के भन्छ, एउटा दुःखको समाप्त भएर, भोग थियो भने हामीलाई त्यो भोगको समाप्त भएर अर्को दुःखको सुरुवात भएको बेला हो। हामी बस्ने दुःख बेलामा अहिले जस्तो कि तपाईँहरू कतिलाई बसिरहँदाखेरि घुँडा दुखिरहेको छ नि त, यदि घुँडा दुखिरहेको बेलामा अलिकति खुट्टा तन्काउन पायो भने कति आनन्द आउँछ, कति आनन्द आउँछ। उठ्न पायो भने कति आनन्द आउँछ, जिउ तन्काउन पायो भने कति आनन्द आउँछ। त्यो भनेको के हो भन्दाखेरि सुख होइन, यो खुट्टा दुखेको दुःखको अन्त भएर अर्को दुःखको सुरुवात भएको हो। त्यतिखेर हामी पहिला चाहिँ दुःखमा भएको कारणले गर्दाखेरि अर्को दुःख सुरु हुँदाखेरि हामीले चिन्न नसकेको हो। यदि त्यो सुख नै हो भयो भने उभिँदाखेरि त अब त्यो त सुखै सुख हुनुपर्ने, आनन्द हुनुपर्थ्यो नि त, हुँदैन।
एकछिनदेखि सुरु हुँदै जान्छ, उभिँदाखेरि पनि त्यसले पनि फेरि बल्दै जान्छ, उभिन सक्दैन, त्यहाँदेखि फेरि बस्न मन लाग्छ। किन भन्दाखेरि त्यो अहिले अर्को दुःखको सुरुवात भएको, एउटाको अन्त भएर अर्को सुख यो सुरुवात भएको। त्यस कारणले दुःखको चिन्नुपर्छ भन्नुभएको छ। अनि दुःखको चिन्नु परिसकेपछि अनि त्यहाँदेखि दुःखको कारण त्यसलाई त्याग्नुपर्छ भन्नुभएको छ। अब यहाँ धेरै ठुलो फरक छ हामी र भगवान्मा धेरै अन्तर यहाँ बताउनु भएको छ। किन भन्दाखेरि तपाईँ हामीलाई प्रायः जसोलाई हुन्छ भगवान् कस्तो लाग्छ, तपाईँहरूको भगवान्मा हेर्ने दृष्टिकोण कस्तो छ, तपाईँले कुन नजरले हेर्नु भएको छ। तपाईँले भगवान् भन्दाखेरि तपाईँ भगवान्, एउटा भगवान् भन्ने शब्द सुन्ने बित्तिकै तपाईँहरूको मनमा के लाग्छ, कस्तो खालको दिमागमा कस्तो आउँछ? एउटा हामीलाई फोटो आउँछ होला भगवान् भन्ने बित्तिकै, एउटा यो भगवान्को बसिरहेको त्यो खालको फोटो आउँछ भने पिक्चर आउँछ है, तस्बिर आउँछ। भगवान् भन्ने कसरी, भगवान् भन्दाखेरि हाम्रो मनमा कस्तो आउँछ र तपाईँ हामीले भगवान्लाई कुन दृष्टिले हेर्नुहुन्छ, कुन नजरले हेर्नुहुन्छ, त्यसमा फरक पर्छ। किन भन्दाखेरि मैले भेट्दाखेरि धेरैजनाले भगवान्लाई भगवान् भनेर चिन्न सकेकै छैन, चिन्नै सकेको छैन। धेरैले भगवान्लाई कस्तो रूपमा हेर्नुहुन्छ भने भगवान्लाई जिन्दाको रूपमा हेर्छ, दानदाताको रूपमा हेर्छ। त्यही भएर के हुन्छ, भगवान् मलाई यसपालि चाहिँ भगवान् मलाई धन पनि दिनुहोस् है, धन दिनुहोस् है, मलाई सम्पत्ति दिनुहोस् है, मलाई आइफोन दिनुहोस् है, भगवान् दिनु। भगवान् जिन्दा होइन नि, भगवान् स्पोन्सर होइन नि, दानदाता होइन नि। तपाईँलाई यो गर्दाखेरि तपाईँलाई यो के भन्छ धन दिने, तपाईँलाई स्कुटर दिने, आइफोन दिने, भगवान् दाता होइन, जिन्दा होइन नि। हामीले के भन्छ, सबै चिज भगवान् मलाई सम्पत्ति दिनुहोस्, मलाई यो दिनुहोस्, ऊ दिनुहोस् भनेर माग्छ नि, त्यो गलत हो। भगवान् बुद्धले त्यसलाई त अष्ट लौकिक धर्म भनेर त्योबाट बाहिर जानुहोस् भनेर भनिरहेको हुन्छ। कोही कोहीले भगवान्लाई कस्तो नजरले हेर्छ, कोहीले झिन्दाको रूपमा हेरेको देख्छु, कोहीले भगवान्लाई कर्मचारीको रूपमा हेर्छ। भगवान् यसपालि चाहिँ अमेरिकाको भिसा लगाइदिनुहोस् है, यसपालि अस्ट्रेलियाको भिसा लगाइदिनुहोस्। भगवान् न राजदूत हो न कर्मचारी हो तपाईँको भिसा हाल्नलाई है। हामीले हेर्ने दृष्टि भनेको के हो, भगवान्लाई कुन हिसाबले हेरिरहेको छ, धर्म दिने शिक्षाको हिसाबले हेरेकै छैन हामीले। भगवान् मलाई बिमारी भयो मुक्त गराइदिनुहोस् है, त्यस्तो प्रकारले हामीले के भन्छ, एउटा वैद्यको रूपमा, एउटा कर्मचारीको रूपमा, एउटा जिन्दाको रूपमा हेरिरहेको छ। त्यसले गर्दाखेरि भगवान्लाई हेर्ने दृष्टिकोण हाम्रो गलत भयो। भगवान् त्यस्तो खालको होइन, भगवान् के भने मार्गदर्शक हो। तोन्बा भनेर भनिन्छ नि, शास्त्र भनेको मार्गदर्शक हो। उहाँले केवल हामीलाई के भन्छ, गाइड गर्छ, बाटो देखाउँछ। तपाईँ यो बाटोमा जानुहोस्, तपाईँ यो बाटोमा जाँदाखेरि यो ठाउँमा पुग्नुहुन्छ। तपाईँ सुख चाहनुहुन्छ, तपाईँ यो बाटोमा लाग्नुहोस्, तपाईँ सुख पाउनुहुन्छ। तपाईँ दुःख चाहँदैन, तपाईँ यो बाटोमा लाग्नुहोस्, तपाईँले दुःख पाउनुहुन्न। भगवान् त मार्गदर्शक हो, शास्त्र हो, गाइड हो हाम्रो, गुरु हो हाम्रो। तर हामीले त्यो दृष्टिले हेर्न नसक्दाखेरि हामीले भगवान्मा हेर्न नसक्ने पनि त्यो हो। किन भन्दाखेरि धुमलस्यबाट ज्या भन्दाखेरि दुःख चिन्नु सही भनेको छ। हामी के गर्छौँ, दुःखको कारणहरू कहाँ खोज्छौँ भन्दाखेरि दुःखको कारणहरू हामी बाहिर मान्छेमा हेर्छौँ। म यसपालि मैले ठाउँ पछाडि पायो, किन ए मेरो साथी त्यो ढिलो गरिदियो नि, त्यहाँ आउनलाई ढिलो गरिदियो नि, त्यसलाई पर्खिँदा पर्खिँदा ठाउँ फुस्क्यो भन्छ। अलिकति बस्ने ठाउँमा आराम भएन, अलिकति यो के भन्छ साँघुरो भयो, उसले त्यसले मेरो सिट मिच्दै आएको नि भन्छ, अर्कोलाई दिन्छ। हामी हरेक क्षेत्रमा आफूले दुःख पाएको चिज हरेक क्षेत्रमा हामी के गर्छौँ, अरूलाई देख्छौँ, औँल्याउँछौँ हामी, उसले गरेर भने, उसले गरेर भने। तर भगवान्ले त्यसरी भन्नुभएको छैन। भगवान्ले के भन्नुभएको छ, दुःखको कारण बाहिर होइन है, तिमी भित्र छ। दुःखको कारण तिमी भित्र छ, त्यो चिन्नुपर्छ, त्यो त्याग्नुपर्छ। तिमी भित्र के छ भन्दाखेरि रिस छ, राग छ, मोह छ, ईर्ष्या छ, घमण्डी छ, त्यो हो तिम्रो दुःखको कारण। हामी पछाडि बस्दाखेरि के हुन्थ्यो त, के पनि फरक पर्ने थिएन, तर हाम्रो के थियो, अगाडि म बस्नुपर्छ भन्ने इच्छा थियो, त्यो ठुलो इच्छा थियो। त्यो इच्छा विपरीत हुँदाखेरि हामीले दुःख भएको हो, अरू केही पनि होइन, कसैले दिएको दुःखै होइन, हाम्रो इच्छाले गर्दाखेरि हो, ठुलो इच्छाले गर्दाखेरि हो। त्यो चिज नै हाम्रो दुःखको कारण हो भनेर भगवान बुद्धले मानव अरू प्राणीहरूले कहिले पनि दोष दिनुभएको छैन।
इभन भगवान बुद्धलाई जब उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्न लाग्ने बेलामा कति माराहरूले उहाँलाई दुःख दिनुभएको थियो, हैन, धुवाले हिर्काउनु भएको थियो, कति उसलाई डिस्टर्ब गर्नको लागि नाचगान गर्नुभएको थियो। भगवान बुद्धले धुवा नै हिर्काएको ठाउँमा कहिले पनि उहाँले फर्काउनु भएन, ढुङ्गा फर्काउनु भएन, त्यहाँबाट त्यो नाचगान गर्दाखेरि मलाई डिस्टर्ब भयो तिमीहरू उता जाऊ भन्नु भएन। दयाको दृष्टिले हेर्नुभयो, माया करुणाको दृष्टिले हेर्नुभयो उहाँले। त्यसो गरी त्यतिखेर उहाँको दया करुणाको दृष्टिले हेर्नुभयो, उहाँले कहिले पनि अरूलाई औँल्याएको भएन। त्यसो गरेर उहाँले बुद्धत्व ज्ञान प्राप्त गरे पश्चात पनि उहाँलाई मार्न खोज्ने देवदाता भयो, हात्तीलाई रक्सी खुवाएर मार्नलाई पठायो, ढुङ्गा हिँड्ने बाटोमा उहाँको भिक्षाटनमा जाने बेलामा ढुङ्गा पल्टाएर मार्न खोज्नुभयो, हिँड्ने बाटोमा रुख ढालेर तेर्स्याउनु भयो। त्यतिखेर उहाँले देवदाता तिमी खराब मान्छे छौ कहिले भन्नु भएन, तिमी नराम्रो छ भन्नु भएन। उहाँको साथ दिने यो अजातशत्रु राजा थियो, उहाँले मार्न खोज्यो, कहिले पनि उहाँले नराम्रो भन्नु दृष्टिले हेर्नु भएन, दया करुणाको भावनाले हेर्नुभयो। त्यस गरेर चाहिँ भगवान मात्रै होइन, उहाँको सही मार्गमा जाने बोधिसत्वहरूले पनि त्यसरी नै दया र भाव करुणाको भावले हेर्नुहुन्थ्यो अरूलाई। तर हामी मानव, हामी साधारण मानिसमा के छ, हामीले मान्छेलाई आउनाउँछ, आफ्नो भित्रको कर्म र क्लेशलाई हामीले कहिले पनि आउनु हुँदैन। त्यस कारणले फरक यो छ कि बुद्ध र बोधिसत्वहरूमा फरक यो छ। त्यो भन्नुभएको छ कि हामीले नराम्रो छ भने हामीले मान्छे त्याग्छौँ, यो मान्छे खराब छ योसँग नहिँड्ने भोलिदेखि भनेर मान्छे त्याग्छ। तर भगवान र बुद्ध बोधिसत्वहरूले मान्छे त्याग्दैन, त्यो भित्र भएको क्लेशलाई त्याग्नुहुन्छ। फरक त्यो छ, उहाँले अब भित्र भएको क्लेशलाई त्याग्नुहुन्छ, मान्छेलाई त्याग्दैन। मान्छे खराब मान्छे नै भए पनि यदि खराब मान्छेले राम्रो मान्छेले साथमा सङ्गत गरेर उसलाई राम्रो डोर्याउन भने डोर्याएन भने उसलाई डोर्याउने मान्छे को हुन्छ? गरिब मान्छेले धनी मान्छेले राम्ररी सही बाटोमा डोर्याएन भने त्यो गरिब कसरी उत्थान हुन्छ? त्यस कारणले व्यक्ति तोड्ने यो के भन्छ त्याग्ने होइन कि त्यो भित्र भएको क्लेशलाई त्याग्न सक्नुपर्छ। हो, मानव र प्राणीमा भगवानमा फरक यो छ। त्यो गरिसकेपछि हामीले के हुन्छ भन्दाखेरि त्यस कारणले गर्दा दुःखको कारणहरू छ त्यो त्याग्नु सही भन्नुभएको छ। त्यो त्यागिसकेपछि मात्रै निरोध तपाईँले प्राप्त गर्नुहुन्छ भनेको छ। निरोध प्राप्त गर्नुहुन्छ भनेको मतलब दुःखबाट तपाईँ अन्त हुन्छ, दुःख समाप्त हुन्छ, दुःख त्यस पछाडि तपाईँले दुःख भोग्नु पर्दैन भनेको छ। त्यो नै परम शान्त भने पनि, निर्वाण भने पनि, परम सुख भने पनि त्यो नै दुःखको अन्त हुनु नै तपाईँको निर्वाण भनेको, परम शान्त भनेको जे भने पनि त्यो नाम जस्तै फरक भए तापनि त्यो नै तपाईँको दुःख अन्त भएको, त्यसलाई निरोध भनेर भनिन्छ। निरोधको अन्त, निरोध कसरी प्राप्त हुन्छ भनेर दुःख त्यागेर होइन, दुःखको कारण त्यागिसकेपछि मात्रै त्यो चिज प्राप्त हुन्छ। हो, त्यो भइसकेपछि अन्तमा दुःख निरोधलाई साक्षात्कार गर्नुहोस् भनिसकेपछि त्यसको साक्षात्कार गर्ने उपायहरू बनाउनु भएको छ। उपायहरू के हो त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग भनेर, आर्य अष्टाङ्गिक मार्ग भनेर अब कतिलाई यो चाहिँ किन भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग प्रथमचोटि सुनेको होला अथवा धेरैचोटि सुनेको भए पनि यो शब्द नै आर्य अष्टाङ्गिक मार्ग भन्दै हामीलाई नै कतिचोटि उच्चारण गर्न नै गाह्रो हुन्छ। तपाईँहरूलाई यो शब्द सुन्दाखेरि बुझ्नलाई याद गर्न गाह्रो हुन्छ। त्यस कारणले आर्य अष्टाङ्गिक मार्ग भन्दाखेरि दुःखको कारण क्लेश, दुःखको कारण के हो भन्दाखेरि क्लेश हो। क्लेश भनेको जसले चाहिँ हामीलाई सुख प्राप्त गर्नको लागि बाधा दिएको हुन्छ, जसले चाहिँ हामीलाई दुःखको अन्त गर्नको लागि बाधा दिइरहेको हुन्छ, त्यो कारण दुःखको कारण त्यसलाई मानसिक रूपमा भएको त्यसलाई के चेतनाको रूपमा भएको त्यसलाई रिस, राग, मोह, ईर्ष्या, घमण्ड त्यसलाई के भन्छ भने क्लेश भनेर भनिन्छ। त्योबाट त्यसको द्वारा गरेको हामीले शारीरिक गतिविधिहरू, मौखिकबाट गरेको गतिविधिहरूलाई त्यसलाई के भन्छ भने कर्म भनेर भनिन्छ। क्लेश र कर्म, कर्ममा मानवको यो के भन्छ सोच विचार पनि समेटिन्छ त्यो त्यसलाई। त्यस कारणले गर्दा क्लेश र कर्मको कारणले गर्दाखेरि तपाईँले दुःख पाउनु भएको हो, क्लेश र कर्मको कारणले गर्दाखेरि नै तपाईँले सुख पाउनु नभएको हो। त्यस कारणले यसको अन्त गर्नु भनेको छ। यसको अन्त गर्ने उपाय के छ त भन्दाखेरि यसको उपाय भनेको आर्य अष्टाङ्गिक मार्ग भनेर 8 प्रकारको चिज बताउनु भएको छ। तर त्यो आर्य अष्टाङ्गिक मार्ग सबै हामीले त्यो शब्द भनेर पुग्दैन। त्यस कारण गर्दा सरल भाषामा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि त्यो आर्य अष्टाङ्गिक मार्ग केमा समेटिन्छ भन्दाखेरि तीनवटा चिजमा बुद्धको मेन शिक्षा त्रिशिक्षा भनेर भनिन्छ। त्रिशिक्षा भन्दाखेरि एउटा के भन्छ भने शील, एउटा समाधि ध्यान, एउटा प्रज्ञा, त्यो तीनवटा चिज। यो सजिलो छ आर्य अष्टाङ्गिकमा सबै चिज याद गर्नु भन्दाखेरि त्यो तीनवटा चिज त हामीलाई याद गर्न सजिलो हुन्छ, किनभने शील भनेको त हामीले धेरैचोटि सुनिसकेको, समाधि भन्दाखेरि पनि ध्यान भनेको पनि हामीले धेरैचोटि सुनिसकेको, ध्यान गरी पनि रहेको होला। र त्यसकारण त्यो गरेर प्रज्ञा भन्दाखेरि बुद्धि विवेक, त्यो तीनवटा चिज त हामीले सुनिसकेको कारणले त्यो आर्य अष्टाङ्गिका आठवटा मार्ग उपायहरू त्यो तीनवटा चिजमा समेटिन्छ। शीलले के गर्छ त भन्दाखेरि त्यसले हरेक बुद्धको इन्टेन्सन भन्छ नि, उहाँको विचार इच्छा के हो भन्दाखेरि हरेक काम गर्दाखेरि तपाईँले के गर्नुहोस् भन्दाखेरि संयम भएर गर्नुहोस् है भनेको। शीलले के दिन्छ भने हामीलाई संयम बनाउँछ। संयम बनाउँछ भन्दाखेरि हामीलाई शीलले संयम बनाउँछ। त्यो संयम बनाउने तपाईँ हरेक पनि काम गतिविधि जेसुकै धार्मिक कर्म मात्रै होइन, तपाईँ चाहे खाना बनाएको होस्, चाहे हिँडिरहेको होस्, बोलिरहेको होस्, खाइरहेको होस्, सुतिरहेको होस्, हरेक बेलामा क्षणमा तपाईँले गरेको जति पनि गतिविधिहरू हुनुहुन्छ त्यसलाई तपाईँले के गर्नु भने संयम भएर गर्नुहोस् है भनेको। संयम भएर गर्नुहोस् है भनेको त्यो शीलको संक्षिप्तमा भन्दाखेरि त्यो। अनि समाधि र प्रज्ञाले भन्दाखेरि तपाईँले जे पनि काम गर्नुहुन्छ विवेकपूर्ण, बुद्धि विवेकपूर्ण तपाईँले ज्ञानद्वारा तपाईँले गर्नुहोस् है भनेर त्यो तपाईँले हरेक काम गरेको काम संयम भएर गर्ने र बुद्धि विवेक पूर्ण गर्नुभयो भने तपाईँको दुःखको अन्त हुन सकिन्छ भनेर त्यो भन्नुभएको हो। त्यो भन्दाखेरि शीलमा भन्दाखेरि अब अघि पनि मैले भने शीलमा भन्दाखेरि तपाईँको हामीले छ पारमिता भनेर भन्छौँ। छ पारमिता भन्दाखेरि पनि पहिला दान पारमिता र त्यस पछाडि आउँछ शील पारमिता, त्योभन्दा पछाडि मात्रै आउँछ शीलदेखि क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता भन्दाखेरि पछाडितिर आउँछ। प्रज्ञा पारमिता त झन् अन्त्यमा आउँछ। त्यसै गरेर त्रिशिक्षा दिँदाखेरि पनि सबैभन्दा पहिला के दिनुभयो भने शील दिनुभयो, दोस्रोमा समाधि दिनुभयो, तेस्रोमा प्रज्ञा दिनुभयो। त्यसरी दिँदाखेरि किन शीललाई अगाडि दिनुभयो त भन्दाखेरि शील भनेको शीलमा विशेष गरी शीलमा धेरै प्रकारको शील हुन्छ, जस्तो कि हामीले बाहिरको प्रतिमोक्षको शील हुन्छ, आन्तरिकमा हामीले बोधिचित्तको शील हुन्छ र अनि त्यो पनि गुह्यमा हामी के हुन्छ भने वज्रयानको शीलहरू हुन्छ। तर त्यो भन्दा पनि पहिलो प्रथमको शील भनेको चाहिँ के हो भन्दाखेरि प्रतिमोक्षको शील भनेको प्रतिमोक्ष भनेको प्रतिमोक्ष आफै जस जसले पालना गर्यो, जस जसले शील पालना गर्यो त्यो व्यक्ति मात्रैले मोक्ष पाउँछ। मैले शील पालना गरेकोले अरूले मोक्ष पाउन सक्दैन। मैले शील पालना गरेकोले मेरो परिवार मोक्ष हुन सक्दैन, मेरो शिष्य मोक्ष हुन सक्दैन। जसले शीलको पालना गर्छ त्यो व्यक्ति मात्रै मोक्ष प्राप्त गर्न सकिन्छ भनेर प्रतिमोक्षको शील भनेर भन्छ। त्यो प्रतिमोक्षको शीलमा विशेष गरी के दिएको हुन्छ भने शारीरिक र वचनको संयम गर्ने बताउँछ। शारीरिक र वचनको गर्दाखेरि हामीले विशेष गरी हाम्रो पञ्च इन्द्रियहरू हुन्छ। पञ्च इन्द्रियहरू भन्दाखेरि हाम्रो आँखा भयो, कान भयो, नाक भयो, जिब्रो भयो, शारीरिक यो हाम्रो स्पर्श गर्ने यो शारीरिक अङ्ग छालाहरू हुन्छ नि, त्यसले आफ्नो आफ्नो विचार के गर्छ भन्दाखेरि शरीरले के गर्छ, आँखाले देख्ने बित्तिकै कुनै चिजमा लोभ लाग्ने, कुनै चिजमा रिस उठ्ने, त्योहरू हुँदाखेरि हो त्यसले हाम्रो इन्द्रियहरूलाई शीलले के गर्छ भने पञ्च इन्द्रियहरूलाई संयम गर्छ। संयम गर्ने भनेको कन्ट्रोल गर्छ, त्यसलाई नियन्त्रणमा राख्छ। त्यो नियन्त्रणमा पञ्च इन्द्रियले दिएकोहरूले त्यसलाई पञ्च इन्द्रिय हाम्रो त्यो चिजलाई नियन्त्रणमा राख्न सकेपछि मात्रै, अब भरे देख्दाखेरि जस्तै राम्रो होस् या नराम्रो होस्, राम्रो देखि पनि त्यसलाई एट्याच नहुने, हामीले के भन्छ त्यसमा तृष्णा नहुने र त्यसलाई रिस पनि नगर्ने, त्यस्तो खालको जुनसुकै गन्ध होस्, शब्द होस्, हरेक चिजमा त्यो भयो भने त्यसले जब हाम्रो मनलाई नियन्त्रण गर्छ बाहिरीको चिजलाई नियन्त्रण गरिसकेपछि मात्र, बाहिरीको चिजले धेरै संयम भइसकेपछि मात्र के हुन्छ, ध्यानमा बस्न सक्छौँ। बाहिरको त्यो के भन्छ, हाम्रो इन्द्रियलाई जबसम्म संयम गर्न सक्दैन, बाहिरी चिजलाई हामीले नियन्त्रणमा राख्न सक्दैन, ध्यान हामी गर्न सक्दैन। किनभने हाम्रो मन, हाम्रो चेतना त्यो देखेको दृश्य, देखेको सुनेको आवाजतिरदेखि लिएर त्यो चिजमा हामी भड्किन्छ हामीले। त्यस कारणले गर्दाखेरि त्यो चिजले हामीले के भन्छ भने ध्यानमा रहन सक्दैन। त्यस कारणले गर्दाखेरि शील भन्दाखेरि शीलको अगाडि दिनुपर्ने कारण त्यो। जस्तै कि हामीले के हुन्छ भन्दाखेरि जस्तै कि हामीले यहाँ हाम्रो चित्तको पनि, चेतनाको पनि, हाम्रो चेतनाको पनि के हुन्छ, स्थूल भनेर, स्थूल भनेको ठुलो प्रकारको हुन्छ र त्यसलाई शान्त हुँदै जाँदाखेरि सानो सानो हुँदै जान्छ नि त। जस्तो कि हामी प्रायः जसो घर गृहस्थी, तपाईँहरू घर गृहस्थी त्यो मात्रै, त्यो पनि तपाईँहरू प्रायः जस्तो यहाँ आमाहरू हुनुहुँदो रहेछ। त्यस कारण तपाईँहरूले घरमा खाना पकाउनुहुन्छ नि, खाना पकाउन लाग्ने बेलामा चामल केलाउँदाखेरि के गर्नुहुन्छ, सबैभन्दा पहिले चामल केलाउँदाखेरि मसिनो धुलो खोज्नुहुन्छ कि ठुलो ठुलो चिज फ्याँक्नुहुन्छ? हामीले के गर्छौँ, पहिला पहिला के गर्छौँ, ठुलो ठुलो ढुङ्गाहरू जे देख्छ त्यो फ्याँक्छन्। त्यहाँदेखि केलाउँदै केलाउँदै के गर्छ, भित्रभित्र मसिनो मसिनोहरू फ्याँक्दै जान्छन्। पहिले नै ठुलोहरूलाई छोडेर मसिनो फ्याँक्न खोज्दैन नि। हो, त्यस्तै गरी हामीले क्लेशहरूमा पनि पहिला के गर्नुहुन्छ, ठुलो ठुलो चिज क्लेशहरूलाई जो जो चाहिँ ठुलो स्थूलहरू हुन्छ त्यो चिज फ्याँक्न सक्नुपर्छ, त्यो चिज त्याग्न सक्नुपर्छ। त्यो चिज त्याग्ने भनेको फर्स्टमा केले गर्छ भने शीलले संयम गर्न सक्छ। इन्द्रिय, हाम्रो पञ्च इन्द्रियलाई त्यो शीलद्वारा संयम गर्न सक्छ, नियन्त्रण गर्न सक्छ। त्यो पञ्च इन्द्रियलाई नियन्त्रण गरिसकेपछि के हुन्छ भने स्थूल हाम्रो त्यो क्लेशहरूलाई दमन गर्दै त्यो सानो हुँदै जान्छ। बाँकी रहन्छ केमा रहन्छ भने भित्री सानो मसिनोहरू मात्रै राखेको हुन्छ। त्यो चिजलाई केले गर्छ भन्दाखेरि ध्यानद्वारा त्यहाँ देख्न सक्छ। त्यसलाई ध्यानद्वारा गरेर ध्यानले केसम्म गर्न सक्छ भने त्यो चिजलाई फेरि उठ्न नदिएर दमन मात्रै, दबाएर मात्रै राख्छ, दबाएर मात्रै राख्छ। ध्यानले के गर्छ भने त्यो नराम्रो चिज क्लेशहरूलाई दबाएर मात्रै राख्छ, त्यसलाई जरैदेखि उखाल्न सक्दैन। ध्यानले दबाएर मात्रै राख्छ। त्यो दबाएर राखेर उसलाई बढ्न दिँदैन। पछाडि प्रज्ञा हुन्छ, त्यो प्रज्ञाले मात्रै त्यो क्लेशहरूलाई प्रज्ञाले मात्रै के गर्छ भनेदेखि जरैदेखि उखाल्ने भनेको प्रज्ञाले मात्रै गर्न सक्छ। त्यसले गर्दा प्रज्ञा भनेको ज्ञान हो। त्यो ज्ञानले मात्रै त्यो हाम्रो क्लेशहरूलाई दमन गर्न सक्छ, त्यसलाई मात्र निकाल्न सक्छ, जरैदेखि उखाल्न सक्छ। हो, त्यो जबसम्म जरैदेखि उखाल्न सक्दैन तबसम्म हामीसँग दुःख रहिरहन्छ। किन भन्दाखेरि त्यो क्लेशको कारणले गर्दाखेरि, अघि मैले भने इच्छाको कारणले गर्दाखेरि। सबैभन्दा पहिले के भनेको छ भने इच्छा, इच्छा त्यसलाई के भन्छ भने तृष्णा भन्छ, तनाव भन्छ। मूल भनेको इच्छा हो। त्यो इच्छाको कारणले गर्दा के हुन्छ भने हामीले चाहेको चिज जब यो पनि मलाई चाहेको छ, त्यो मलाई चाहेको छ भने जति इच्छा बढ्दै गयो, यदि त्यो इच्छा गरेको कुराहरू हामीले प्राप्त गर्दै गयो भने के हुन्छ, कहिले पनि इच्छा पुरो हुँदैन, बढ्दै जान्छ, बढ्दै जान्छ। जस्तै कि हामी तिर्खा लागेको बेलामा तिर्खा मेटाउनको लागि नुनिलो पानी पिउँछौँ नि, जति तिर्खा मेटोस् भनेर नुनिलो पानी पिउँछ त्यत्तिकै तिर्खा बढ्दै जान्छ, तिर्खा मेट्नुको सट्टा तिर्खा बढ्दै जान्छ। त्यसरी इच्छा जति बढ्दै गयो पूर्ण हुँदैन। यदि त्यो इच्छा पूर्ण भएन भने, यदि इच्छा पुरै भयो भने अर्को चिज थप्छ, के हुन्छ, घमण्ड थप्छ हामीलाई। यदि इच्छा पूर्ण भएन भने त्यहाँ के हुन्छ, रिस उत्पन्न हुन्छ त्यहाँदेखि। हो, त्यो रिस इच्छाको कारणले गर्दाखेरि, त्यसको कारणले गर्दाखेरि हामीले रिस भयो, अनि त्यहाँदेखि घमण्ड भयो, ईर्ष्या डाह गरेको, त्यो हाम्रो गलत इच्छाको कारणले हुन्छ। त्यो इच्छा कहाँबाट आएको हो त भन्दाखेरि इच्छालाई अझै पनि हामी जरासम्म गहन, जरासम्मै खोताल्दै गयो भने इच्छाको कारण भने कहाँबाट आउँदो रहेछ भन्दाखेरि अविद्याबाट, अज्ञानताबाट, मैले नजानेर रहेछ। हरेक वस्तुको स्वभाव के हो भन्दाखेरि हरेक वस्तुको स्वभाव भनेको अविद्या, के भन्छ, अनित्य हो। अनित्य भनेको के हो भन्दाखेरि यो के भन्छ, परिवर्तनशील हो। यसको कुनै पनि अस्तित्व छैन, यो सधैँभर रहँदैन। यसको स्वभाव भनेको अनित्य हो, अस्तित्व छैन भन्ने खालको।
त्यो खालको थाहा नपाउने कारणले गर्दाखेरि, अविद्याको कारणले गर्दाखेरि हामीलाई इच्छा प्रबल बढ्दै जान्छ। त्यहाँदेखि रिस, त्यसो ईर्ष्या, घमण्डहरू त्योबाट हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो अविद्यालाई त्याग्नको लागि, त्यो अविद्या भन्दाखेरि पहिला म म म भनेर भन्छ नि, मलाई राम्रो चिज म भनिसकेपछि मलाई राम्रो चिज चाहियो, मलाई यो कसैले दुःख दिनु भएन, म म मलाई मलाई भन्छ, त्यो अविद्या, त्यो अज्ञानताको तोड्नुलाई नै त्यसले के भन्छ, त्यसलाई केले गर्छ त भन्दाखेरि ध्यानले मात्रै पनि गर्दैन, शीलले मात्रै पनि गर्दैन। शील र ध्यानले त्यसलाई त्याग्नको लागि एउटा सपोर्टको रूपमा गर्न सकिन्छ, तर त्याग्न सक्दैन। त्यो त्याग्न सक्ने भनेको प्रज्ञा हो, प्रज्ञा हो। त्यस कारणले गर्दाखेरि प्रज्ञा भनेको बुद्धि विवेक हो, ज्ञान हो। जस्तो छ त्यसलाई त्यस अनुसार, त्यसको स्वभावलाई जस्तो स्वभाव छ त्यही अनुसार नै हामीले देख्न सक्ने नै त्यसलाई के भन्छ कि प्रज्ञा भनेर भनिन्छ। जस्तो उसको स्वभाव छ हामीले त्यसोसम्म देखाउँदै हेर्न सक्दैन। हामी के गर्छौँ भने हाम्रो मनले अर्को बनाउँदै जान्छ, उसको स्वभाव अर्को छ तर हामीले मनले बनाउँदै जान्छ, अर्को चिज बनाउँदै जान्छ। त्यस कारणले गर्दाखेरि क्लेशहरू बढ्दै जान्छ। जस्तो स्वभाव छ त्यही अनुकूल देख्न सक्नेलाई त्यसलाई के भन्छ भने प्रज्ञा भनेर भन्छ। हो, त्यो प्रज्ञाले मात्रै यो अविद्यालाई त्याग्न सक्छ। त्यो अविद्या त्याग्न नै के हो भन्दाखेरि दुःखको अन्त हुनु हो र सुख प्राप्त हुनु हो। त्यस कारणले गर्दाखेरि अब हाम्रो समय पनि सम्पन्न सकिसकेको छ। त्यस कारण अब म के गर्छु भने अब हाम्रो आजको प्रवचनलाई बिट मार्दै जान्छु। हो, त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला हामी के गर्नु पर्यो, बुद्धको शिक्षामा दुःख छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। दुःख कस्तो रहेछ भन्ने दुःखको चिन्नु पर्यो। दुःख चिन्नु भइसकेपछि दुःखको कारण के रहेछ भन्ने आफूभित्र हेर्नु पर्यो, बाहिर हेर्नु होइन, आफूभित्र हेर्नु पर्यो। आफू भित्र हेरिसकेपछि दुःखको कारण क्लेश रहेछ भन्ने, क्लेश र कर्म रहेछ भन्ने थाहा पाइसकेपछि त्यसलाई त्याग्नको लागि के गर्नु पर्यो त भन्दाखेरि शील, समाधि र प्रज्ञा, त्यो तीनवटाको हतियारद्वारा चाहिँ हामीले क्लेश र कर्मलाई अन्त गरेर त्यहाँदेखि दुःख प्राप्त गर्न सक्नु पर्यो। दुःखको अन्त गरेर सुख र परम शान्ति भने पनि, परम सुख भने पनि, निरोध भने पनि, निर्वाण भने पनि त्यो प्राप्त गर्नु बुद्धको शिक्षाको, बुद्धको लक्ष्य त्यो हो। त्यसै कारणले गर्दाखेरि अघि पनि मैले तपाईँहरूलाई भने, यो शिक्षा भनेको एकचोटि सुनेर मात्रै हुँदैन। तपाईँले अलिकति सुन्दाखेरि हो यस्तो रहेछ भन्ने अलिकति मनमा बुझ्न सक्छ, त्यो बुझ्नु मात्रै ठुलो कुरा होइन। त्यस पछाडि अब कसैलाई दुविधा पनि हुन सक्छ, यस्तो हो के भनेर दुविधा भएको होस् अथवा अलिकति बुझेको होस्, त्यो घरमा पुगिसकेपछि तपाईँहरूले यसलाई चिन्तन गर्नुहोस्, यस्तो भनेको थियो, बुद्धको शिक्षामा यस्तो रहेछ अरे, यो साँच्चै हो कि भनेर तपाईँको विचार गर्नु, चिन्तन गर्नुहोस्, बारम्बार सोच्नुहोस् त्यो विचारमा। त्यो सोचिसकेपछि अझै पनि त्यसलाई मेटेन भने, दुविधा मेटेन भने गुरुहरूलाई सोध्नुहोस्, त्यसको अन्तर्क्रिया गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँहरूले त्यो गरिसकेपछि हो रहेछ, यो साँच्चीकै हो रहेछ भन्ने थाहा पाइसकेपछि त्यसलाई के गर्ने हो भने त्यसलाई चिन्तन गरिसकेपछि मनन गर्ने, त्यसलाई भावना गरेर चाहिँ त्यो त्याग्नु बुद्धको यो शिक्षा, बुद्ध शिक्षाको उद्देश्य यो हो। र त्यति मात्रै नभएर आज यहाँ तपाईँहरूलाई यसरी सबै यहाँ जम्मा गराएर यो बौद्ध दर्शन शिक्षा सम्बन्धी तपाईँहरूलाई यो सुनाउनुको अर्थ पनि यहाँ गुम्बाको भयो, यो आयोजकहरूको भयो, उहाँको इच्छा, प्रबल इच्छा पनि यही कारणले भएको कारणले गर्दाखेरि यो इच्छा अनुसार तपाईँ हामी पनि सुख चाहने र दुःख नचाहनेहरू हाम्रो पनि इच्छा यही भएको कारणले गर्दाखेरि हाम्रो सबैको इच्छा पुरो गर्नको लागि चाहिँ तपाईँहरूले यो चिजमा चाहिँ जोड बल दिँदै गरेर आफ्नो जीवनलाई धर्ममा गरेर, धर्मको अभ्यास गरेर जीवनलाई क्षण क्षणमा परिवर्तन गर्न ल्याउनुहोस् र त्यो परिवर्तन होस् भनेर म कामनासहित आजको प्रवचन यतिमै हामी टुङ्ग्याउँछौँ। र आजको हामीले जुन जस्तै भए तापनि हामीले एक घन्टा, लगभग एक घन्टाको समयमा हामीले धर्मको विषयमा तपाईँहरूले बुझे पनि नबुझे पनि है, सुन्ने इच्छा भए पनि नभए पनि, मैले पनि तपाईँले भन्न सके पनि नसके पनि जबरजस्ती भनेको छ। सायद यो चिजबाट हामीले केही न केही पुण्य अवश्य पनि छ। मैले अघि नै भने, किन भन्दाखेरि स्थान र समय कालको अनुसारले गर्दाखेरि पनि हामीले यो धर्मको विषयमा नितान्त हाम्रो शुद्ध भावनाले गरेको कारणले गर्दाखेरि यसमा अवश्य पनि यसमा पुण्य के रहेको छ। यो पुण्य सर्व प्राणीहरूको हितको निम्ति तपाईँ हामी सबैले एकमुष्ट एक साथमा प्राणीदान गरेर मलम गरिदिनु हुन तपाईँहरूसँग समक्ष अनुरोध गर्दछु।
Sonam diye tamje sikpa ni tomne nyebe dharna tamje jin kega naje golang sibe tsole dokun dolwar sho jambal pawo jidra khenpa dan kundo sangpo deya teta kunje jesu dalo jin gewa dida tamje rabdo jangchu semcho rinpo che ma ye ma kewa nyamba meba gongne gongdu philwar sho semjen tamje tedan dengyur ji nyendro tamje tatu tongbar jangchu semba gongda sarar shuba teta kunje molam dhupar sho.